हिजोको मन्त्रीजीहरूले कुन प्रकारको बजेट बनाउनु भयो, म त्यसको पछाडि जाँदैन, म आफ्नो कुरा भन्छु। एउटा कुरा के बुझ्नु पर्यो भने अबको बजेट जुन बन्छ, अबको बजेट जुन उपभोक्तालाई खानेपानी पुगेको छैन, चाहे त्यो हिमाली जनता होस्, चाहे उच्च पहाडीको जनता होस्, चाहे त्यो पहाडी क्षेत्रको जनता होस्, चाहे त्यो तराई मधेस क्षेत्रको जनता होस्, त्यसको हकमा हामी एकदमै रिपोर्ट लिइसकेको छु। हाम्रा आयोजनाहरू रिपोर्ट पठाइसकेको छौँ र हामी प्लान बनाइसकेको छौँ। अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस्, त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छु। अर्को प्रसङ्गमा तपाईँ मेलम्चीको कुरा गर्नुभयो, कुन कालखण्डमा भ्रष्टाचार भयो त्यसको चाहिँ अदालतले डिसिजन गरेर निर्णय गरिसकेको छ। त्यसकारण त्यसमा म बोल्नै जरुरी छैन। हाम्रो कालखण्डमा न भ्रष्टाचार भएको छ न भ्रष्टाचार हुन्छ, यसको म ग्यारेन्टी लिन्छु।